3x3 हो कि के हो भाइ? प्र्याक्क हेर्दा त प्र्याक्क जाला जस्तो भाइ बुढो। युकेमा नि हावा लाग्यो भने त कस्तो पोहोरको होइन?
त्यो त अस्तिको त्यही त नि, अस्तिको त्यो हाल्ने त्यही हो कि। तर उहाँ चाहिँ ओपन गराउनु थियो होइन।
अँ, ठुलो गार्डनमा भएर त्यो हावा आउँदाखेरि यता त अलिक सानो गार्डन पनि सानो छ, हावा छेक्छ कि भन्ने हो कि रे।
पानी बस्यो नि, अरू भन्दा पानी बस्यो नि, पानी ठुलो पऱ्यो नि।
अँ, पानी जान्न।
पानी त्यही भएर त नि यस्तो सावधान जस्तो हुन्छ नि हेरौँ, पानी चाहिँ तर तर्किनुपर्छ।
अनि गरुङ्गो पनि अब सधैँ राखिराख्नु भएन होइन, अलिक महँगो त त्यस्तै लाग्यो कि।
त्यो त अस्ति
त्यो पहिला त्यो ठुलो 4x4को कस्तो बलियो होला भनेर लिएर यस्तो गरुङ्गो दुई तिनजनालाई मान्छे चाहिने कि है। त्यो त अब अनि त्यो त बेचिदिनु भनेको कि सेकेन्ड ह्यान्डमा कामै छैन। कति ठुलो छ कि, एकदमै गरुङ्गो त्यो फ्रेमहरू कि फ्रेम नै भन्छ होइन त्यो डन्डी। अँ, फ्रेम।
पक्कै त्यो उस के
इभेन्टको लागि नै होला है त्यो त, ठुल्ठुलो इभेन्ट। अँ, तर काम लाग्यो नि त, कस्तो मजाको छ नि त। हामीलाई हाम्रो फ्यामिली ग्यादरिङ हुँदा काम लाग्यो, छोरीको इङ्गेजमा कति काम लाग्यो। बलियो छ नि त्यो त, कति वर्ष खप्छ त्यो त।
धेरै बजेको के हुनु त।
त्यो त राख्न निकाल्न एकदम झ्याउ भयो। ल ठिकै भएछ बुढो, योभन्दा अर्को अर्को जान्न?
जान्छ नि, अग्लो हुन्छ, अग्लो हुन्छ।
जान्छ। ए अँ त नि पानी बस्छ है के पहिला जस्तो पानी यहाँ भाइ।
त्यही भनेको त्यो पानी बस्छ, ठिकै छ।
हँ? है, कस्तो मजा रहेछ क्या त्यो के सेन ब्याग पनि रहेछ यो मजाको, यो चारवटा है। यो सेन यहाँ मजाले माटो भऱ्यो अथवा ढुङ्गा राख्यो अनि त्यो पिल्लर ऊ त्यो छेउछेउमा राखिदियो भने हावाले उडाउँदैन भनेर होला क्या सायद। त्यो भयो भने यो काँटी पनि ठोक्नु पर्दैन होला क्या बुढो है।
पर्दैन हो तर चाहिँ
हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gursini vlog है। आज बडा बिजी छ म त, अब रुगा लाछ है, रुगा लगाइरहेको अवस्था। अब बुढोलाई हेल्प गर्दैछु कि अलिकति है, रुगा लाछ अब नुहाउने भनेर उस लगाएको के नरिवल तेल हो, लपक्क लाएको छु, लाएर एकछिनपछि तान्ने उता
तान्ने खुट्टाहरू।
ल। अनि यो काट्दै थिएँ, फेरि कस्तो राम्रो पलाएर आएको, 3-4 दिनमा कस्तो मजाले पलाएर आएको के। ए बा भाँच्यो के, यो फुललाई यतै राखिदिएको कि यो मल पनि हुन्छ भनेर झार फुल यस्तो भइरहेछ है। सिमी फल्न त फलेछ है।
बाहिर मन नहुँदा कि अलि हावा पानी परातो भयो भने डाउन गरिदियो है।
तल झारिदिने। अँ।
है, त्यसले असर पार्दैन कि।
तर अँधेरो भयो, अलि उचाल्नु पर्छ कि नानु भाइ?
उठाउने हो, उठाउने हो, माथि उठाउने हो।
उठाउने हो। कस्तो यहाँ अँधेरो भयो कि।
त्यो मलाई हुन्छ नि हावापानी आयो भने तल गरिदियो भने कि।
पहिला पहिला पुरानो घरमा त गार्डन पनि ठुलो, हामी त बाहिर कस्तो बाहिरै बस्थ्यो कि। अहिले त यहाँ त त्यति बस्नु मन नलाग्ने कि, टेन्ट नभएर हो कि यो हरियो नभएर हो कि। मेरो बुढोलाई भन त अस्ति आफ्नो छोरीलाई ठुलीलाई अलि राम्रो खाले आर्टिफिसियल राख्ने होला भने त्यो बरु त्यो घाँस राखेर राम्रो हुन्थ्यो होला है बुढो, त्यो आर्टिफिसियल घाँस के। अँ, त्यो हालेर मजाले 10 वर्षसम्म के राम्रो भयो भने त 10 वर्षसम्म केही नभए त अनि 10-15 वर्षसम्म त फेरि फेरि चेन्ज गर्न सकिन्छ नि त है। घाँस त अलि झ्याउै हुने कि, घाँस त अब काटिराख्नु पर्यो।
यहाँबाट यता राख्ने, यहाँबाट यता होइन, यता नराख्ने, यता नराख्ने कि
पुरैमा ड्याममै राखिदियो पनि भयो नि। हँ? हो र, त्यसो नि यहाँसम्म हाफसम्म राख्नु नि त यहाँसम्म।
हो, यहाँबाट उता कि होइन, यहाँबाट उता कि यता चाहिँ यसो खालि छोड्ने कि, किनभने स्याप पानी पऱ्यो स्यापसुप हुन्छ कि, पानी पऱ्यो भने हिलो हुन्छ नि, त्यहाँ पानी सर्छ नि त।
अँ है, यहाँबाट हरियो उता हरियो हरियो राखिदियो। यो चाहिँ यति राख्ने, पानी पऱ्यो नि।
यता त ठिकै छ कि, यताबाट के यताबाट के
है, त्यो रङ त कति छिटो उड्यो बुढो हाम्रो है, कस्तो नराम्रो भयो भाइ।
त्यो चाहिँ उडी जस्तो लगाएको है, उडी त। हेर यो काठ कस्तो अब काठ अब
यस्तो गर्नु पऱ्यो बरु। त्यो चाहिँ हामीले त्यो वुड कलरको भएर अर्कै कलर ल्यायो भने त यस्तो के हेरे यस्तो के बरु अलिक बाक्लो के।
होइन, त्यसो त्यो जुम्बे लाउनु नि, यसमा नन स्लिपर हो कि एन्टी स्लिपर के पाउँदैन नि हो, त्यसको यो हो कि चाहिँ अरू हुन्न कि।
त्यो नन स्लिप पनि पाउँछ होला नि त, एन्टी स्लिप पनि पाउँछ होला नि। त्यो वुड कलरको त एकदम पातलो पनि भएर होला के, त्यो कति नराम्रो देखेँ के।
यसलाई चाहिँ यतिबाट यता लगाइदियो हरियो हातबाट कि यतिबाट के।
अरे अलिक राम्रो खाले होइन।
अँ महँगो खालको कि अलिक
हाफमा
एकछिन टेबल ल्याउँदा कति चाहिन्छ भने ल
राम्रो भयो चिटिक्क। ल अब गार्डनमा हिजो त एकछिन बसेँ म त है, एकछिन बसेँ मेरो ज्वाइँले कस्तो मजाको रहेछ भन्थ्यो। यो टेबल पनि मन पऱ्यो के अरे। दिन त आज ए यस्तै छ धुम्म के भन्छ।
हेर्न आफूले, किनभने यसको वाइट चाहिँ 4 मिनटको हुन्छ कि, यसको चौडाइ के हुन्छ होइन।
के गर्नु पर्दैन, ठ्याप्प राख्दै हुन्न हामीले। कति मिटर रहेछ वाइड लेन्थ?
340 छ होइन, 340 छ।
3।
यो वाइट चाहिँ ऊ हुन्छ कि यसले पुग्छ नि त त्यसले।
अनि यस्तो लम्बाइ त यस्तो
यतापट्टि चाहिँ यो चाहिँ स्क्वायर फिट हिसाब हुन्छ कि फेरि स्क्वायर मिटर के।
हो। अहिले जाँदा पसौँ न त।
अहिले त होइन,
लु भ्याउँदैन अहिले।
नेक्स्ट टाइम अब यो कतिको हुन्छ
आज चाहिँ छोरीको त्यो एउटा अगाडिको पछाडिको टायर कि सबै चेन्ज गर्ने हो,
450 एउटा मात्रै हो, टायर हुन्छ कि
एउटा मात्रै टायर चेन्ज गर्ने भन्नुभएको छ कि त्यो जाने भएछ। म पनि जान्छु होला, हल्का घरको लागि अलिअलि सपिङ गर्नु छ।
450
ए घाम घाम लाग्ला जस्तो भयो त अहिले त। कति बज्यो? एक ठ्याक्कै ल 1:20 भएछ, ठ्याक्कै 1:20, 1:20 भयो। Welcome welcome, आइज न्यू गार्डनमा। हेलो भन्दा लन्च टाइम भयो त। गुड मर्निङ, गुड आफ्टरनुन। त्यो लन्च टाइममा आएको नखिच्ने। ल ल आऊ आऊ।
नखिचेको नखिचेको
वा त्यो नि कति बक्स छ नि, स्यान्ड बक्स रहेछ कि यो।
नाइट केही छैन हौ,
ठ्याक्क हाम्रो म्याचिङ, घरलाई matching, black and white cream colour.
Matching colour भन त
बछ बछ ठिक्क बछ, ठिक्कको रहेछ। 3 3 3 by 3।
होइन।
अट्दो रहेछ। म त सानो हुन्छ कि भनेको 3 by 3। मेरो सम्झिने दिनले एकै पठाइदिनु भएको मेरो। अहिले त चेट्टा चिटिक्क परेछ। ए वायर कपडा सुकाउने वायर त यस्तो लाउनु पऱ्यो नि। अघि त्यो रुमाल, किचन रुमालहरू सबै धोथ्यो है। ल कति राम्रो देख्यो बल्ल गार्डन। टाइम मिलाउँदा म त नन्दसँग बोल्दैछु। त नि त्यही भएर अब सम्झिनीज्यूले दिनुभएको यो साग पकाउने हो कि के अरे फर्सीको मुन्टा। साँच्चै थालै किन लाने, अट्दै अट्दैन, थाल लिन जानु पऱ्यो। मजाले घाम लाग्यो अहिले त, घाम घाम लाग्छ त। यहाँ सुपो किन लानु पऱ्यो, सुपो नाङ्लो होइन, सुपो त के भन्छ सुपो साँच्चै। ल मजाले भट्टा हाल्ने कि नहाल्ने होला है। यहाँ झुन्डाइदिनु पऱ्यो।
अनि
चट्ट काटेँ होइन, अब धुन्छु यसलाई। म दाल बसाइरहेछु। हिजोको बासी भात छ कि धेरै नै, अनि त्यसलाई हल्का घिउमा हल्का भुट्नु पर्ला अनि खान्छु। बुढोलाई फेरि दाल नभए हुन्न, मलाई त बरु यत्तिकै फुको साग फुको पनि जान्छ कि। बुढोलाई दाल पकाइदिनु पऱ्यो है। अब यो पखाल्नु पऱ्यो सब्जी होइन। ल तिनचोटि पखालेँ है, सफा भयो ल चट्ट। अब पकाइन्छ। म चाहिँ भट्टा भुट्न लागेको कि अलिकति भट्टा राखिदिनु पऱ्यो। भट्टा पनि पाकेँ। अब तेल त मजाले हाल्छु है सागमा, जो लतक्क तेल लगायो भने मात्रै मिठो हुने कि यो साग सब्जीमा त फेरि जेमा पनि हुने, जेमा पनि के तरकारीहरूमा के तेल मजाले लगायो भने मिठो हुने कि। अब साग राखेँ, फर्सीको मुन्टा है, फर्सीको मुन्टा छामेको त पाक्यो कि होइन। भट्टा पनि राखिदिन्छु। नुन त चाख्नु पर्ला, नुन चाखेर नुन चाखेन भने ए पुगेन भने थप्नु पऱ्यो अलिकति। अब पिछेहरूलाई चढाउनु लागि होइन। क्या यम्मी भएछ कि नुन चाख्दाखेरि चाखेको नि त है, कस्तो मिठो के। ओहो कति वर्षमा खाना पाएँ फर्सीको मुन्टा त। पोहोर त खाना पाएँ कि पाइनँ खै, घर खाएन कि क्या, खायो भने बिर्सियो। दाल पातलो भयो कि हौ, ठिकै छ।
भात तरकारी
दाल भात तरकारी। ल आज पनि शाकाहारी भेज लन्च है।
ए शाकाहारी हो।
चारभन्दा 4 मिनट छ।
यो चाहिँ सम्झिँदै पठाउनु भएको है।
ल, म चाहिँ अलिकति घिउ खान्छु, हिजोको बासी भात हो कि।
फर्सीको होइन यो मुन्टा,
फर्सीको मुन्टा है, यो त हिजोको चटनी, आज फ्रेस दाल।
फर्सीको मुन्टा होइन, फर्सीकै बनाउनु भएको क्या
फर्सी बेसरी छ अरे भर्खरै, फल चाहिँ अलिक ढिलो भयो अरे, फलै छैन अरे।
है? ए ए अँ
अब फल त ढिलो भयो, अब अगस्तको नि, आज त 18 अगस्त, अगस्त 18।
फल्छ ढिलो भयो अगस्त त्यही
घिउ खा अलिक, ए ल दाल अलिकति नुन चर्को भएछ है। ल घिउ है, ल
ठिकै छ, ठिकै छ।
घिउ र भात खाने। आज त टमाटर पनि छैन, ए के अरे सलाद छैन क्या, काँक्रै छैन। अनि बुढोले जाम भन्नुभएको थियो क्या छोरीको टायर हाल्न भयो। अनि छोरीले फेरि भरे त्यो फोटो फेरि अर्को के लिन जाँदाखेरि हामी पसौँला क्या मम्मी भन्यो। अनि भरे फेरि छोरी र म त्यहाँ के हो बुट्समा जाने, त्यतिखेर त्यहाँ पस्नु पर्ला लिटल है। अब भात खान लागेको, घिउ र भात अब यस्तै यस्तरी हो कि लु दुब लाग्यो कि खाएँ। ल बुढो खाएँ।
त्यस्तै
प्योर के। ए फर्सी मुन्टो कस्तो भएछ?
मिठो
घिउ र भात दाल है,
मजाले
क्या मिठो हुन्छ दाल। अलिकति मैले चाखेको थिएँ कि अलिकति नुन चर्को भएछ, सरी
घिउ हाल्यो,
घिउ हाल्यौँ।
मिठो भएछ फर्सीको मुन्टा है, दामी भएछ, भट्टा हालेको है, मिठो भएछ।
फर्सीको है मिठो भएछ है। ल है,
सुरु सुरु
खानु क्या मिठो छ, क्या मिठो छ।
त दामी भयो के।
ल thank you भयो भयो, भिडियो लामो हुन्छ है।
ओ उहाँ मिन्जुवाले चाहिँ उहाँ घरमा लाछ सबै घर पुरै घर भत्काएर बिचरा है, डाङ डुङ भत्काएर अहिले त पुरै प्लास्टर लाछ अहिले त मान्छे लगाएर सही घर बनाएर पुरानो घरलाई।
ए है, मेरो बुढोको फेभरेट। चम्चा लिन जानु ल्याउँदा होइन पर्दैन, म अब खिच्छु होइन कि नुन चर्को भयो भनेर त होइन छ, नभएछ भात त कति ठिक्क भएछ।
भएन के
ल
नर्को भएन।
कम त मिठो भएछ नि यो फर्सीको मुन्टा होइन। मैले भात पनि थपेँ, घिउ पनि थपेँ। अब सानो मैयाले खाने यो फर्सी मुन्टा चाहिँ अब छोरी ठुलोलाई अब यति भए पुग्छ। मेरो बुढो खाँदै हुनुहुन्छ। खाना खाएको त गर्मी भयो क्या। ए सिमी त के हो, ओइलिएको हो कि पानी नपाएर हिजो अस्ति त हालेको के अरे, अस्ति हिजो हालेन होइन। सिमी ल कस्तो गर्मी भयो क्या, तातो तातो भात पनि खाएर होला होइन। यो टेन्ट बिना के कुर्सीमा यता यहाँ बस्नु कस्तो कस्तो लाग्ने हो कि किन हो किन हो नि, एकछिन त बस्थेँ कि है। यो गार्डन चेयर आएपछि त अहिले त क्या आनन्द आएको कि यहाँ बस्न, कस्तो किन होला है। कस्तो ए अहिले त चिटिक्क देखेँ गार्डनमा यस्तो देखेँ कि त्यहाँ टेबलमा कस्तो मैला रहेछ क्या, बस्नु पऱ्यो भनेर कि अब यहीँ बस्ने हो नि त घरमा। ज्यामो ज्याम कता आयौँ कता चिनी हाम आयो होला, चिनी हाम भन्छ कि के भन्छ हौ। तिमीलाई जाडो भएकै हो ठुली? हजुर गाडीबाट झर्ने ए के बस आएको अरे लु। अब यता पनि के के छ ऊ ए के अरे होइन म्याकडोनल्ड छ त्यहीँ, के अरे के छ अरे त्यहाँ दुई तिनवटा रेस्टुरेन्ट छ नि त, क्याफे छ, के के को सबवे छ त्यहीँ छ। ए बुट्स, हामी बुट्स आएको के के हो अर्डर गरेको छ त्यो लिन आएको के ठुलो मैयाले। क्लिपहरू सेल लाग्छ कि त्यो पनि किनेर कता हो क्लिप भएको। अब भिटामिन लेखेको छ, मेकअप यता त मेकअप पो लेखेको छ हो, यतै होला हो खोइ त यतै। जाउँ भने जाउँ त नि, जाउँ भने जाउँ त नि, दुई चार महिना घुमेर आउँदा नि, हिमाल चुचुरे तैको मन कस्तो बानी निष्ठुरे। यो रहेछ तिन बिचमा एडभान्स कार्ड प्राइस रे यो त अलिक सानै भयो, यत्रो त छ है के गर, अलिक च्यापेन कि त्यसले। कपाल पनि पातलै छ। यो त सानो मैयाको जस्तो छ। मलाई जब नेपथ्यको कन्सर्ट बेला बेलामा सुनेकै हो, अहिले त झन् मुखमा के खालि नेपथ्यको गीतहरू मात्रै झुन्डिरहेको छ क्या। जतिखेर गिदाउन मन लाग्यो नेपथ्यको त अटोमेटिकली ट्याक्कै नेपथ्यको गीत मात्रै आउँछ क्या, फेरि पुरा त छैन नि, यादै छैन क्या। रगट्नुपर्छ, रगड्दा बाह्रखडी रगटेको छ जस्तो। कता गयो मेरो ठुलो रहेछ क्लिप फोटो हो कि? यता हेर्न भाइ, ब्ल्यात्त भन्छ अरे, के हो नि त्यसो ब्ल्यात्त भनेको नि, ब्ल्यात्त भन्छ अरे। आइ वर्ष पनि के के बोल्छ के के बोल्छ बच्चाहरू पनि। अन्त हेलोविन आयो नि त होइन, अब अगस्त सेप्टेम्बर अक्टोबरमा। हजुर ए के हो यो, अहिले पनि पाउँदो रहेछ कि टुलिप हो कि टुलिप प्लान अगस्त डिसेम्बर भनेछ त, यो सालमा फुल चाहिँ फुल्दैन के?
करियरको लागि यो नि बोल। करियरको लागि।
करीहरूको लागि
अँ, अति ठुलो भयो।
करीले त कहाँ झोल, करीवाला त काम त्यत्रो ए सुक्खा सब्जी फेरि सेतै बोकेर आउने कि, फेरि जे पनि सेतै होइन। के हो आइडिया छैन नि त। अगस्त र डिसेम्बरमा प्लान भनेछ, अगस्तदेखि डिसेम्बरमा रोप्ने, अनि नेक्स्ट इयरको समरमा फुल्ने होला होइन। ठिकै छ, लानु पऱ्यो गाँटे, सस्तोमा हो नि, नत्र त उहाँ उसमा त 10 पाउन्डै भन्ने, एउटाले 4.99 हो कति भन्छ हौ, 4.99 हो कति भन्छ हौ उसमा बिएनक्यूमा। ल ट्राई गर्ने ल, द रेन्जमा हो कि म तिनवटा 10 पाउन्ड लगाउनु पऱ्यो। गमला पनि खाली भएछ नि त, अब रोपिदिनु पऱ्यो। अर्को साल नै होला, अब इन्स्ट्रक्सन गुगलमा हेर्नु पऱ्यो है। लगाउनु प्लान चाहिँ अगस्त टु डिसेम्बर भनेपछि। त्यो ठुलीमा यहाँ कता गयो, फ्रेम लिन आएको क्या घरको, त्यो घरभित्रको चाहिँ पहिला कालै साइड साइडमा बोर्डर क्या, त्यो फ्रेम चाहिँ कालै लाने भनेको, सानो मैयाको के के अरे फेभरेट होइन कि कलर चुज गरेको। अनि फेरि लगाएर राखेको त राम्रो देखेन अरे, हेर्नु त बच्चा बुढोले यो यिनीहरूलाई पैसाको मतलब छैन 9-10 पाउन्ड त भनेर कराउनु भएको थियो के अरे। मलाई त्यसो भने फेरि बच्चालाई फेरि केही नभन्ने, मलाई फेरि त्यसो भनेर रिसाउने के फेरि, बच्चालाई भने पो हुन्छ त बच्चाहरूको अगाडि। ऐना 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 ऐना। अब फेरि यता ठुलोतिर जाऊँ न, ठुलो ऐनातिर। चट्टै डोरी रहेछ गाँटे, ए सबैमा रहेछ डोरी, आफ्नो लागि के क्याप्चर गरेको कि। वाइ हेरे यस्तो, हेरे हेरे यत्रोमा खोजेको के, साइडमा चाहिँ कालो कालो भएको के, सेतोमा फेरि हो र एमाजोनमा भेटाएको छ फेरि नभन्ने हेर्नु फेरि।
मैले एमाजोनमा भेटाएको छु।
यो सानोमा त छ क्या, छ नि त, यो चाहिँ अति सानो भयो क्या, कालोमा खोजेको कि त्यो फ्रेम भएको। यो त छ, यो पनि सानो रहेछ, यो चाहिँ ग्रे कलर रहेछ होइन, कति राम्रो राम्रो छ कि
उता पनि कति राम्रो छ नि त त्यो टेन्टवाला।
है। कहाँ राख्ने त्यो चाहिँ है, राम्रो रहेछ तर सेतो रहेछ फ्रेम, सेतो भित्तामा त भयो सेतै। कति हो?
449।
440 कति रहेछ?
तर कति यहाँ कपडा भएको मटेरियल रहेछ क्या।
कपडा भएको, कपडा भएको त धुलो टाँसियो भने त पुस्यो भने त्यहीँ निस्किने।
10 बाई 8 ए हो यो, हो यो मगाइदिएको कि मैले। यो पनि दामी छ है कलर।
3 पाउन्ड हो कि 2 3 पाउन्ड।
यसरी यसरी दिने कि यसरी गर्ने? मैले धेरै जस्तो फोटो कस्तो प्रिन्ट गर्दै थिएँ हजुरलाई, यस्तो प्रिन्ट गर्दै थिएँ।
अब चट्टै यस्तो सानो सानो के फ्रेम, म त्यो दुइटा यस्तो हेर यस्तो भएको होइन, हेर यस्तो कस्तो हो रे, हेर यस्तो यस्तो यस्तो। अब फेरि टिभी ऱ्याक के मगाएको छु क्या अर्को, भने जस्तै पाएन, भने जस्तै के अरे खोज्यो कि ठुलो कि सोल्ड आउट, अनि बल्ल बल्ल एउटा जस मन परेकै पाएर अर्कोसम्म छँदै छैन राम्रो हेरेको। अनि सानो मैले हिजो मगाएको छु कि, तर 2 हप्ता के मन परेकोहरू सबै सोल्ड आउट, अनि मगाएको छु कि। अब त्यो स्ट्यान्डवाला हामी चाहिँ मन परेर भित्तामै त्यो एट्याच भएको राख्ने भनेर मगाएको के अरे यो।
कालो।
के पनि हुन्न के, लिएन के, यो पहिलाको जस्तो रहेनछ कालोमा, यो चाहिँ लिन्न अरे। अनि हाम्रो पनि मेरो बुढोको पनि फोटोहरू हो त्यस्तोमा सफा गर्दैछ कि ठुलीले। अनि खै देखा त त्यो कालो अनि त्यो चाहिँ सिँढीमा राख्नु भनेर, नत्र नि मेरो बेडरुममा राख्नु पर्ला। हेरौँ बुढोले के भन्नुहुन्छ, सिँढीमा नत्र बेडरुममा राख्ने हो कि।
ए, हामीले अस्ति लिएको नि यो।
ल नलिने भयो, अब अनलाइन हेर्छु अरे। मैले चाहिँ यो तिनवटा लिएँ हो, तिनवटा। अनि कस्तो मेरो हामी पाँचजना दिदीबहिनी अनि मेरो घर साइड नन्द आमाजीसँग पाँचजना आमा नन्द आमाजीसँग खिचेको पनि फोटो छ कि, ल्याउनै बिर्सेछु। हेर्नु फेरि त्यो दुइटा पनि सिसा हालेर राख्ने भनेको। फोटो नि फोटोहरू भित्तैभरि राख्नु मन लाग्ने, धेरै मेस्सी पनि देख्ने। म्युजियम नबनाउनु न प्लिज मम्मी भन्छ बच्चाहरूले, ठिक्क ठिक्क राख्नु भन्छ है। फोटो भयोभरको फोटो फेरि भित्तैभरि राख्नु मन लाग्ने क्या मलाई त फेरि। कता गई नक्कली फुलहरू, यो कपरको के ए उस के अरे इङ्ग्लिस बोली टपलीको होइन, अब यो के अरे तामाको होइन, कति राम्रो। तर के गर्नु यो त राखी राखेर पानीले धोयो सलक्क पुसेर पनि कालो भइहाल्ने होइन। अब फुल कति राम्रो देख्थ्यो होला। मलाई त फेरि यो तामाको भाँडाहरू पनि बेसी मन पर्ने के फेरि, ए धुन गाह्रो जाम। कति राम्रो हात्ती होइन त, आहा कस्तो राम्रो त है, राख्ने ठाउँ छैन। यो पनि कति राम्रो होइन, यो टुक्रुस्स बसेको कति राम्रो देखेको। क्यान्डल कति सस्तो हो, दुईवटाले 6 पाउन्ड। पहिला त कति रहेछ, 4 पाउन्ड रहेछ है, 2 पाउन्डै घटेको। हो बुइ कति डर लाग्दो हो। पोहोरको मेरो बुढाले यो मुखुट्टा के यो यस्तो अब ए बा नि सातै गयो। अब सीमाहानी यस्तो के मुखुन्डा के यस्तो लाएर आमा कत्रो हँसाउनु भएको के आमा हाल्ता हाल्ता। अब कस्तो डर लाग्दो। आफूले थुस्याए थुस्याए भन्नु पऱ्यो। म त यताबाट के सातो यता गएको थिएँ, देखेँ त कस्तो सातो गयो मेरो त हेर्नु त, कस्तो सातो गयो है, जसै देखिहाल्यो नि त। सिमाहानी कस्तो ल पिङ छ कि छैन हो, पिङ खेल्न जानु पऱ्यो, पिङमा बस्न जानु पऱ्यो साँच्चै। ए नो पिङ, समर लाग्यो नि त है, ए समर सिद्धिनु लाग्यो नि त गाँटे, समर आयो अरे, समर त जहाँ गइसक्यो, अब गयो भने नि भयो। घरको जस्तै अन्त 200 पाउन्डै घटेको होइन जाडो लागेपछि त। खै ए एक चेयर पो रहेछ, पिङ त रहेनछ। अब पिङ राख्ने चाहिँ इच्छा चाहिँ पुरा हुँदैन होइन, घर पनि सानै छ गार्डन। अब एक चेयर पनि हेरौँ, टक्क बस्नु पऱ्यो कि, बस्नु मिल्छ मिल्दैन ट्राई गर्नु पऱ्यो। पिङ भन्दा नि ए मजा नआउँदो रहेछ गाँठे एक चेयरमा त। पिङ पो चचहुई चचहुई गर्दै के अरे मच्ची नपाइन्छ होइन, के भन्छ यसो यसो हल्लिन के भन्छ। ए एक चेयर त यस्तो पो हुँदो रहेछ त, कस्तो मन परेको के स्विङ स्विङ नभए एक चेयर लाने भनेको। हेरौँ, ए स्विङ त हुँदैन, स्विङ त अब अट्दै अट्दैन, एक चेयर पनि अट्दैन जस्तो। ए मजा नआउने रहेछ भयो एक चेयर त यी। ए यसो बस्नु त त्यो गार्डनको चेयरै कम्फोर्टेबल छ मेरो त। के हो के हो, म चाहिँ अलिअलि मचिन्छ होला भनेर हल्लिन्छ कि भनेको त न के रहेछ त, यो त हुन नमिल्ने कि के हो। ए मजाले ठिकै छ, जानु पऱ्यो। छोरी कता गयो, छोरी खोज्दै हिँड्नु पऱ्यो अब। यस्तो पो नराखे राखेपछि यस्तो राख्नु पाए पो होइन, ठुलो गार्डन होइन, सबै फ्यामिली ग्यादरिङ हुँदा त क्या मजा आउँछ है, 9-10 जना 8 चट्ट। कुर्सी पनि कस्तो टेबल, ए यो मुभ हुन्छ हुन्न होला। ए कस्तो रहेछ गाँठे है, कस्तो मजाको गाँठे। हेर्नु त है, ए यत्रो पो हो रानी, ठुलो गार्डन भयो त होइन, के गर्ने। ल छोरीले फोन गरेको थियो, छिटो आउनु अरे कि, जानु पऱ्यो। अब फेरि लिएर पस्ने हो कि।
माछा मासु सिप छैन होइन। अब के हो, कसरी हेर्नु त? यो त्यहाँ सातैको लगिदियो। आमा, हेलोविन आयो नि त अब। केही थिएन होइन फोटो फ्रेम भन्नेको कुरो। कति सस्तो होला भनेको त जम्मा पाँचवटा दाना हुँदो रहेछ क्या, पोटी हुँदो रहेछ पाँचवटालाई। 3 4 5 के हो भन्छ, पाँच ए पाँचवटा, ए यो पो पाँचवटा मात्रै रहेछ, ठिकै छ। ए यो त पाँचवटा यहाँ पो सस्तो रहेछ भनेर किनिसकेको हेरेको त पाँचवटा दानालाई रहेछ कि पोटीलाई के भन्छ बिउलाई। ल हामीले त्यो किनेको त कतिवटा कतिवटा छ अरे त्यहाँ? देउराली डाँडा। अब हामी चाहिँ लिडल जान लाग्यो। उता मेरो ठुलो मैया, यता म फुडी गुड्सिनी। ए अहिले त 8 बजे नै अँध्यारो हुन्छ हो नि। लै लै
जाडो आउँदैछ झन्।
जाडो छ। मलाई त जाडै ठिक, जाडो पनि बरु न्यानो कपडा लगाएर बस्नु।
बाहिर जाँदैन अँध्यारोमा,
गर्मी त न पङ्खा लगाएर हुनु न के गरेर हुनु।
अँध्यारोमा निस्किने झ्याउ लाग्ने।
अँध्यारो है, 4 बजे अँध्यारो हुन्छ अब नोभेम्बर डिसेम्बरबाट त।
बर्बाद बर्बाद बर्बाद।
बर्बाद बर्बाद बर्बाद। Okay okay, go go go. ल डुलेम जाने अरे, 5 मिनट छ, ट्राई गर्छु कि जानु दिइहाल्छु कि अरे त्यो फोटो फ्रेम हेर्नलाई कि। सिजन जान लाग्यो क्या, पहिला 99p थियो, त्यहाँबाट कति भन्यो 129, अहिले त 135। ल हाम्रो सपिङ अब चिकन लेग है, यो चिकन थाई बोनलेस त 5 पाउन्ड, यो 269।
फ्राइडेको विङ्स अहिले लाने, अहिले लाने,
मैले हड्डी छाला फालिदिन्छु,
फ्राइडेको विङ्स अहिले लाने हो।
कहिले कहिले झ्याउ लाग्दा त लगिदिन्छु कि।
फ्राइडेको लागि विङ
अहिले ए फ्राइडेको लागि बल्ल आज मन्डे हो नुनु, भोलि पर्सि आउनुपर्छ फेरि। ओए नि लै लै भाँडाकुँडा हेर्नु पऱ्यो क्या टक्क लाएर। ए के के आइज सामान? किन बर्गर खानु मन लाग्यो अरे?
आइस खाएर
ए खा के भयो, धेरै नखा,
ल।
अलिअलि खा, के हुन्न डाइटिङ गऱ्यो भने। आइज आइज, काँक्रा लानुपर्छ सब्जी, काँक्रा एउटा पनि छैन। आइज काँक्रा चाहिँ काँक्रा लानु पऱ्यो।
अनि
के यो भाइना कति हो? टमाटरै छैन, एउटा मात्रै छ, लगेर जानु पऱ्यो नि, के गर्ने होइन। त्यही फाइदा थियो, 5 किलोलाई अब लगेर जानु पऱ्यो, के गर्ने। एउटा छ, भोलि पर्सिलाई फेरि पकाउनु चाहियो, भोलि त जानु पऱ्यो बुढो लिएर। के हो यही राम्रो छ होला। ल काँक्रा लियो, दुध पनि लियो न। हेर्नु न यो होइन, यो दुइटा छ नि त, यो टावर गेट कम्पनीको रिस्टी टावर गेटलाई 49p, यसलाई फेरि 318 होइन,
कसरी हेर्नुपर्छ कि एउटै फ्याक्ट्री भने एउटै हुन्छ होला।
एउटै हो। ओइ होइन, यो नामबाटै हेर्नु सानो ठुली
नो नो नो, नाम होइन, त्यो फ्याक्ट्री अर्कै हुन्छ क्या।
हुँदैन के कुन्ना टावर त्यहाँ हेर्दैछ होइन काम।
फ्याक्ट्री हुन्छ क्या।
यो हेर्नु रिची, यो पनि रिची, यो पनि रिची, डिफ्रेन्ट हो। 49p, यो 318। अब त्यो बिएनएममा चाहिँ 249 पाउँछ, कति फरक, 60-70 पी नै फरक। यो अलि मिठो लाग्दैन क्या, पहिलेदेखि यही खाइरहेको भएर नि त होइन। एकचोटि भर्खरै लिडरमा सस्तो, के अरे लिडर भर्खर खोल्दाखेरि ओहो कति सस्तो भनेर अब यो याद है। अनि के अरे यो हेरी यो डाइजेस्ट लगेर गएको कता कति नमिठो, नमिठो लाग्यो, मिठो हुँदैन क्या।
डिफ्रेन्ट
महँगो भनेको त अलिक महँगो छ नि त।
पिनट्स।
हाम्रो आजको सपिङ टन्टड।
म पेट्रोल स्टेसन जान्छु, त्यो गाडी वास गर्ने ठाउँमा टेक्साको छ
ल ल ए धेरै अब घर फर्किन लागेको होइन कि, अब ठुलो गाडी धुने अरे टेस्कोमा।
क्या, टेक्साको पेट्रोल।
ए टेक्स। अनि यहाँ लिडरमा चाहिँ नयाँ भाइ आउनुभएछ कि त्यहाँको स्टाफ होइन। अनि नमस्ते, म त अब हाम्रो त फिलिपिन, म त फिलिपिन नै होला भनेर अनि बिचरा के हो अब कहाँ बोल्ने त नि होइन, नचिनेको मान्छेसँग त होइन, नेपाली भए पनि फेरि झापै त कहाँ बोलाउने होइन। अनि बिचरा उहाँ आफूले नमस्ते दिदी भन्दै आयो, नमस्ते भाइ भने। अनि ए तपाईँ नयाँ हो भने नि त, अँ अँ दिदी भने। अनि म तपाईँलाई चिन्छु नि, फुडी गुर्सिनी होइन भन्नुभयो कि भाइले। अँ भनेको, ए तपाईँको भिडियो बेसरी हेर्छु अरे। उहाँको मिसेस पनि मिसेस अनि दिदीले के, दिदीको नाम चाहिँ शान्ति गुरुङ, अनि मिसेस, उहाँ भाइको मिसेसको नाम चाहिँ रिना गुरुङ रहेछ कि। अनि मेरो भची पो रहेछ क्या भाइ, झन् मेरो एउटै खलकको के भाइ, भाइ पनि पऱ्यो कि होइन। अन्त पऱ्यो नि, कस्तो मजाले कस्तो काम।
हजुर, मेमोरी राम्रो छैन भन्नु न, एकचोटि देखेको हजुर मेमोरी।
मलाई फेरि सरी, मलाई एकचोटि भेटेपछि झ्याप्पै के यहाँ चिन्दैन कि मलाई होइन।
मेमोरी
एकचोटि यसो यसो हाई हेलो गरेर म अर्कोचोटि चिन्दै चिन्दैन क्या, कति वर्षपछि भेटिन्छ नि त होइन। अनि झ्यापै चिन्न सक्दैन कि है। अनि मैले पछि हो भन्नुभयो नि, म त पछि पार्टी पनि दिदीले देखेको थिएँ भन्नुभएको थियो अरे होइन। अनि भाइलाई पछि पार्टी यो साल चाहिँ गएन दिदी, नत्र जान्छु भने अर्को साल पनि भेट्यो भने म चाहिँ यसरी झ्याप्पै एकचोटि देखेर म चिन्न सक्दैन, त्यो पनि बोलाउनु है, मैले तपाईँले चिनेन भने त हस् दिदी भनेछ नि। अर्को साल पछि पार्टी भेट्यो भने अवश्य पनि नचिने पनि बिचरा उहाँहरूले बोलाउनु हुन्छ होला होइन, भेट्छु होला होइन। ल thank you भाइ। अनि रिना दिदी, अनि ए रिना बुहारी पऱ्यो होइन, रिना बुहारी अनि दिदीलाई पनि है, शान्ति दिदीलाई पनि धेरै धेरै thank you है। यसरी कस्तो कस्तो मलाई त अलिक लाज लाज लाग्यो भने जस्तो खुसी लाग्यो, खुसी पनि लाग्छ होइन। अनि कहाँ भ्लगर अनि भेट्छु कस्तो भनेर कोही त फोटो खिच्न आउनुहुन्छ बोलाउनु, कस्तो मलाई नि कस्तो अकर कि कस्तो अप्ठ्यारो पनि लाग्ने फेरि आफैलाई, तर फेरि पछि त कस्तो खुसी पनि लाग्ने कि है। जहाँ भए पनि भेट्छु कि अब मेरो फ्यानहरू भेट्छु, कस्तो खुसी लाग्छ है।
घरबाट खुट्टा निस्किनु नमिल्ने होला।
अनि त्यही झन् कस्तो हौसला, झन् भ्लगहरू बनाउनै मन लाग्ने कि मलाई त होइन, खुसी लाग्ने कि। बिचरा भाइ कस्तो मजा, कहाँ कस्तो शीतल बोल्यो कि, कस्तो मजा गरे, कस्तो मजाले के दिदी भनी नमस्ते पनि बिचरा भाइ के
पनि मजा गएको मजाले गफ गर्ने।
कस्तो गफले। म फेरि त्यस्तो गफ आउँदैन त फेरि, हाई हेलो सन्चो बिसन्चो भन्ने ठप्पै हो है म त है। मेरो छोरी ठुलो र बाउ हो कि बेसरी बोल्ने, अनि ठुलोले भन्छ के मम्मी गफै नआउने हजुर भन्दा के गर्ने होइन, त्यस्तै भयो, भगवान्ले त्यस्तै बनाइदिएको त होला नि मलाई त होइन, आउँदैन क्या त्यत्तिकै, त्यति गफ आउन, गफ गर्न। भ्लगमा त फेरि पेटर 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 बोल्दो रहेछ कि। अनि
त्यही भन्नु आँट्थेँ क्यामेरामा चाहिँ।
क्यामेरामा चाहिँ तपाईँ बोल्नुहुन्छ अरे, क्यामेरामा त के बोल्ने त नि, यस्तो छ उस्तो छ भनेर त आइहाल्छ नि त अन्त।
पहिल्यैदेखि है, फेसबुक लाइभको जमानादेखि हजुर।
फेसबुकमा
फेसबुक लाइभदेखि।
फेसबुक लाइभमा, लाइभ फेसबुकमा मलाई बेसरी लाइभ हान्नुपर्ने कि डेली। अहिले त बिजी भयो नि त, भ्लगमै बिजी भयो। अनि मेमोरी भन्ने कुरा त मेमोरीको लागि हो नि त फेसबुकमा। अहिले त अब युट्युबमा झन् सधैँभरि रहने भयो नि त युट्युब पनि, अनि युट्युबतिरै ध्यान छ क्या। अनि अहिले त मेरो त अब पार्ट टाइम पनि है, यस्तो माया गरिदिनु भएको छ, अनि पार्ट टाइम जस्तै भयो कि। अलिअलि मलाई पकेट खर्चहरू पनि अलिअलि झरिरहेछ। हेरौँ कहाँसम्म राम्रो कन्टेन्ट दिन सक्छु, जहाँसम्म म मेरो युट्युब फ्यामिलीले साथ दिनुहुन्छ त्यहाँसम्म म पुग्नेछु होइन। है ह्याटर्सहरू त हुँदो रहेछ क्या, आउँदो रहेछ राम्रो नराम्रो ह्याटर्स ठिकै छ।
हेटर्स।
अब यो सामाजिक सञ्जाल भन्ने कुरामा त अब आउने भयो क्या, आउन त होइन, ठिकै छ। म जहाँसम्म अब कन्टेन्ट राम्रो राम्रो जे होस्, कन्टेन्ट त मेरो के हुन्छ र न, कन्टेन्ट त त्यति राम्रो हुँदैन, कि सपिङ गर्ने कि खाने पकाउने मात्रै हुन्छ मेरो कन्टेन्ट। त्यही भयो भने मेरो भ्युर्स के अरे युट्युब फ्यामिलीले चाहिँ माया गरिदिनुपर्छ कि, खुसी लाग्ने नि त, फ्यानहरू भेट्छ अनि मनपर्छ भन्दाखेरि त म त मक्ख के। ल जाँदैछु है, ट्यापर ट्यापर कति बोल्ने, यहाँ गाडी धुन आएको छोरीको है।
त्यो चाहिँ मेरो बाटो।
तिमीले त याद हुने कि एकचोटि मेरो ठुलो मैयाको त क्या, एकचोटि एक दुईचोटि आयो भने तिम्रो बाटोहरू याद भइहाल्ने।
एकचोटि त के दुई।
हामी चाहिँ कार बक्समा के कार वास गर्ने छोरीले त्यहाँको भित्र कुपनै भन्छ नि त होइन, कुपन लिन गएको छु कि। मलाई त बेला बेला खोकेर आइरहेछ, अब मुख अब चिसो बारेन भने खोकी बढ्छ है। अस्ति त्यही साउथ हलमा, अस्ति शनिबार साउथ हलमा गएको नि त, आउँदाखेरि गर्मी गर्मी भयो। त्यो चाइनिज खाएको दिनमा चाहिँ यति तिर्खा लाग्छ नि त, गर्मी थियो नि त। आएर मैले यता ठुल्ठुलो डल्लो क्या आइस नै चारवटा कि पाँचवटा ग्लासमा हालेर खाइदिएको। त्यहाँबाट यति खाएपछि एकछिनपछि त रुगा लगाइरहेको थियो, अनि यत्तिकै छ रुगा अलिअलि छ। आजबाट खोकी लाग्छ, बेला बेला खोकी लाग्छ भनेपछि। अनि हिजो पनि केक खायो, फेरि के के खायो, के के खायो, कोक पनि खायो नि त। हिजो कोक खायो खाएन हिजो, चिसो केकहरू खायो, के के खायो नि त।
साह्रो नि कता गएछ कि मलाई म्याङ्गो योगर्ट खाने हो मम्मी भन्थ्यो, चिसो होला नि भने अँ भने अब चिसो नखाने भनेको कि आमाम चिसो आएर खोकी पऱ्यो भने त है सबभन्दा नराम्रो त यही हो, झ्याउ दुःख गाह्रो खोकी नै न दबाई खाएर सन्चो हुन्छ। फेरि फुडी मान्छेलाई फेरि के खानु मन लाग्छ होइन।
त्यो मैले
पहिला पहिला त साउथ हलमा हुँदा त जेट मसाले मजाले पाइपबाट कस्तो आफ्नो गाडी पनि कति धुनुहुन्थ्यो, छोरीको गाडी पनि धोइदिन्थ्यो। यहाँ त अहिले त त्यो नियमहरू पनि छैन कि के हो। अन्त फेरि धेरै भयो त डेलीले गाडी त बिचरा पासपोर्ट मात्रै गर्नुहुन्छ क्या, भ्याकुमलाई पनि पासपोर्ट। उहाँ त म त पाइपबाट गाडी धोएको धोइ गर्थेँ कस्तो साह्रो। अब चाहिँ ड्राई गर्ने होला हो। कस्तो रोबोटै रोबोट सिद्धियो। रुमाल भयो त डेली त पुसिहाल्नु थियो अरे है।
पछाडि छ
छ पुस्नु त कतिवटा छ? दुइटा छ, दुइटा छ कि एउटा?
एउटा मात्रै छ।
ल पुसिहाल यो।
ड्राई त ड्राई भएछ के तर
ड्राई होइन, यो पानी छिटा छ, यो पुसेन फेरि दागै बस्छ नि त। मेरो बुढोले त फेरि पुस्नुहुन्थ्यो कि पुसा पुसा। ल भन् त फेरि।
जिन्दगी सोचे चाहिँ रहेनछ।
जिन्दगी सोचे चाहिँ रहेनछ अरे। ए सोचे जस्तो भयो त यो संसार होइन, किन यस्तो हुन्थ्यो?
गाडी पाल्नु पनि गाह्रै छ।
गाडी पाल्नु साह्रै गाह्रै छ अरे। मेरो गार्डन होइन फुलहरू यस्तो राम्रो भइरहेको छ है। चिसो यो चाहिँ अलिक बाटोमा यता आयो क्या। अब भोलितिर यो हाँगा हाँगा यता दुई यता यता यहाँको हाँगा काटिदिनु पऱ्यो। यता ठिकै छ हिँड्दाखेरि के होइन। के महँगो बसाएको त मेरो सानो मैयाले के बनाएको छ, काममा लाने लन्च बोकेर लाने भन्थ्यो। ल्या ल्या सानो मैया यता हेर्छौ, खाना बनाउँदै रहेछ। के खाइन्छ के हो, के आएर रहेछ तिम्रो, के मगाएको? ए यो के रहेछ यो?
Extension हजुरलाई ल्याइदिन्छु।
What is this? के हो? स्याम्पू पो मगा, ए तिम्रो हो?
खानेकुरा होइन।
कति राम्रो देखेको है गार्डन। बल्ल होइन त अहिले त कति बज्यो? ए अब 8:47 भयो होइन त। पहिला पहिला 10 बजे यत्तिको हुन्थ्यो है, अहिले त 8:30 बजी त झमक्कै रातै पर्छ क्या अहिले त। मिठो रहेछ यो।
Thank you.
म चाहिँ यहाँ कफी खानु लाग्यो, कफी खानु मन लाग्यो। अनि यो पिच क्या मिठो रहेछ क्या, खाएँ।
मैले अस्ति नै काममा किनेको थिएँ कि मैले लन्चमा खान्छ भनेर हल्का मिठो नमिठो भनेर खाइदिएको, मिठो रहेछ।
अँ ए अँ ए पै सुरुमा अस्ति नै काममा लन्चमा खाएको थिएँ अरे, लन्चमा एमएनएस मिठो लगाएर फेरि आज किनेर ल्याएर रहेछ क्या।
एमएनएसको हो कि उस। Look, I have USB पनि छ क्या।
अनि मिठो छ अरे के।
मलाई भित्र गएर टर्न अफ गर्नु क्या झऱ्यो यहाँबाट। What is that? Ah. यो कस्तो दामी दिएछ। खाना फ्रेम
एप्पल चाहिँ मलाई किन मन परेन, मन परेन है। सुन्तला सुन्तला आउनु बेला भएछ डिसेम्बरमा। के टमाटर चटनी हो?
Look how AI I look.
मलाई त खामै।
Yeah, now you look so white there. गोरी देखेछ। क्वालिटी उस भएर क्या, क्वालिटी एन्हान्सर। मिठो रहेछ।
मसला मिठो छ। मलाई फेरि इन्डियनको त्यो समोसाको त भित्रको त्यो मसला फिलिङ गरेको मन पर्दैन नि फेरि, बाहिरको मात्रै रोटी मन पर्थ्यो क्या समोसा। अनि फेरि समोसा चाप त बेसी मनपर्छ फेरि। भित्रको मिठो क्या।
आमा आलु ठिकै लाग्छ।
अनि मेरो बुढोले बनाउनु भएको त क्या मिठो हुन्छ।
डेली आलु धेरै हाल्नु नि त, अरूले त आलु धेरै हाल्छ क्या।
त्यो सिद्धियो बुढोले बनाउनु भएको प्रोसेस धेरै छ क्या त्यसको चाहिँ बनाउने झ्याउ छ क्या। खै एक दिन बनाउँछु भन्नुभएको छ क्या।
सबै कालो फ्रेममा फेरि यस्तो उसो भएछ क्या नुनु। Border. In the city, Mama used to drive a Yukon.
म एन्ड गर्ने बेला भेटेँ, एन्ड गर्ने बेला यसै गर्दै त्यहाँ त्यहाँ।
And I'm you car like you car, and I know you like to go slow.
We could go fast.
ल, आज यति भन्दै 9 बजेर 21 मिनट गयो। आजलाई बिदा चाहन्छु। फेरि नयाँ भ्लग, नयाँ दिन, नयाँ कन्टेन्टको साथमा भेटौँला। लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद। मैले एन्ड गर्न लागेको, छोरीहरूले चाहिँ जिस्काइरहेको छ। ऊ त्यहाँ हेर्नु न, के के भन्यो, ऊ भन्दै के के जहिले त्यसै गर्छ, डिस्टर्ब गर्छ कि।
छिन हौ।
ल, यति भन्दै शुभरात्रि, बाई बाई।
ए, माकुरा त्यहाँ मम्मी।